तपाईले पनि पहिले एक्सरे गरिसक्नु भएको छ र फेरि गर्नुपर्दा डर लागिरहेछ। आज हामी यही डरको सही उत्तर बुझ्छौँ है त। किन मानिसहरू डराउँछ भने पहिलो चाहिँ रेडिएसनले क्यान्सर लाग्छ, अर्को रेडिएसन है त। पहिला बुझौँ एक्सरे भनेको के हो त। एक्सरे भनेको एउटा लो डोज रेडिएसन भनौँ न, एकदमै यस्तो रेडिएसन हो जुन चाहिँ एकदमै न्यूनतम, एकदमै कम मात्रामा दिइन्छ हाम्रो बडीमा, अनि त्यहाँबाट चाहिँ इमेज निकाल्न है, शरीरको भित्री भाग हेर्नलाई काम लाग्छ। जस्तै हाम्रो हाड जोड्नेहरू भइहाल्यो हैन, नसाहरू, मांसपेशीहरू हैन, कुन कुन यो चेस्टको छातीको फोक्सो भइहाल्यो हैन, टाउको, यिनीहरू हेर्न काम लाग्छ। बारम्बार एक्सरे गर्दा रेडिएसन बढ्छ। बारम्बार एक्सरे गर्दा रेडिएसन चाहिँ बढ्छ, तर चाहिँ लिमिट हुन्छ है सबैको, त्यो चाहिँ एउटा लिमिट सेट गरेको हुन्छौँ हैन। डोज त इन्क्रिज हुन्छ बडीभित्र, डोज त अब दुईचोटि गरौँ भने पक्कै पनि डोज इन्क्रिज हुन्छ, तर डोज एउटा सर्टेन लिमिटभन्दा जहिले नै कमै राखिन्छ। सामान्यतः कति रेडिएसन हुन्छ भन्नुपर्दा लाइक एउटा चेस्ट एक्सरे रे इन्भाइरोमेन्टबाट 10 दिन भनौँ न, 5-7 दिन 10 दिन केही दिनसम्मबाट नै वातावरणबाट जुन आउने रेडिएसन हुन्छ नि त्यो एउटै चेस्ट एक्सरेबाट आइहाल्छ है। कहिले चाहिँ एक्सरे रिपिट गर्नुपर्छ? अब जस यो फ्र्याक्चरहरू फलोअप गर्नुपर्ने छ हैन। पहिलाचोटि चाहिँ हामी एक्सिडेन्ट भयो मानौँ, कुनै एउटा कन्डिसनमा एक्सिडेन्ट भयो, फ्र्याक्चर भयो हाम्रो, त्यो चाहिँ हैन त्यतिखेर चाहिँ सुरुमा गरियो भित्र फ्र्याक्चर हेर्नलाई। अब त्यो केही दिनपछि फेरि चाहिँ कति जुटो त हैन, कतिको त्यो नर्मल भइरहेछ, त्यो फलोअप गर्नलाई हेर्नलाई हामीले ट्रिटमेन्टहरू चलिरहेको ट्रिटमेन्टहरू कतिको इफेक्टिभ भइरहेछ, यस्तो कन्डिसनमा चाहिँ रिपिट एक्सरेहरू आवश्यक हुन्छ हैन। आइसियुमा छ भने, इमर्जेन्सी कन्डिसन छ भने यतिखेर पनि हाम्रो रिपिट एक्सरे चाहिँ आवश्यक हुन्छ। हड्डी भाँचिएछ कि निको हुँदैछ कि, फोक्सोमा इन्फेक्सन घट्दैछ कि, यस्तो अवस्थामा चाहिँ रिपिट एक्सरे एकदम जरुरी हुन्छ। कहिले एक्सरे एभोइड गर्नुपर्छ त? अब बिना कारण केवल डरले हैन, बिना लक्षण, बिना डाक्टरको एडभाइस, केवल डरले एक्सरे गराउन गइहालेकोमा धेरै जसो पेसेन्टहरू आइरहेको हुन्छ, सर हाम्रो त छाती दुखिएको थियो त्यही भएर एक्सरे गरिहालौँ भनेर आइहालेको, यस्तो कन्डिसनहरू छ भने डाक्टरको एडभाइस नलिकन त्यतिकै एक्सरे गराउन आउँदा हैन यतिखेर चाहिँ एभोइड गरिदिने हैन। बिना कारण भनौँ न, बिना कारण छ, अब केवल डर मात्रै छ भित्र केही छ कि भनेर यस्तो डरले मात्रै गर्ने नगर्ने, यतिखेर चाहिँ एभोइड गरिदिने। अब बच्चा र गर्भवतीको कुरा गर्ने हो भने बच्चा र गर्भवतीमा एक्सरे गर्दा चाहिँ एक्स्ट्रा सावधानी अपनाइन्छ है। अनावश्यक भए, अत्यन्त आवश्यक छ भने मात्रै गरिन्छ, आवश्यक छैन भने त गरिँदैन। डर कि समझदारी हैन, डाक्टरको एडभाइस हैन, डराएर त के पनि हुन्न, समझदारी अपनाउनु पर्छ हैन। डाक्टरले अब भनी एडभाइस दिइरहेछ भने गर्ने, बिना गुगलको बेसिसमा हैन, आफैले गुगलमा हाल्नु, म आज चाहिँ यो झरे थिएँ के गर्नु, अनि गुगलले भनिदिन्छ गएर एक्सरे गर्ने लु, त्यो एक्सरे गराउन चलिदिन्छ, यसरी चाहिँ नगर्ने है। आजकलको पहिला चाहिँ डाक्टरसँग भेट्ने, डाक्टरसँग सही एडभाइस लिने, आफ्नो कन्डिसन चाहिँ प्रोपरली एक्सप्लेन गर्ने, अनि डाक्टरले त्यही अनुसारको एडभाइस दिन्छ। डाक्टर गुगलको डरभन्दा डाक्टरको सल्लाह महत्त्वपूर्ण हुन्छ है। डर होइन, समझदारी नै अपनाउनु पर्छ जहिले पनि। फाइनल म्यासेज चाहिँ यो भिडियोको लागि म के दिन चाहन्छु भने एक्सरे युजफुल हुन्छ, यो सेफ हुन्छ हैन। बारम्बार एक्सरे आफैमा खतरा होइन, अनावश्यक एक्सरे चाहिँ खतरा हो है। जतिचोटि गर्नु परिरहेछ, अब जरुरी छ गर्नै परिरहेछ भने त्यो चाहिँ खतरा होइन, र अनावश्यक गरिराख्नु भएको छ, नचाहिएको बेला गएर गराइहाल्ने हैन, आफैमा गएर गराइहाल्ने यस्तो छ भने त्यो चाहिँ एकदम खतरा हो। सधैँ डाक्टरको सल्लाह लिनुहोस् हैन, सधैँ डाक्टरको सल्लाह बसेर डाक्टरले भनिरह भने गर्ने, डाक्टरको सँग कन्सल्ट गरिराख्ने, सर किन गराइराख्नु भएको छ फेरि हैन, सो डाक्टरसँग चाहिँ पुरै कन्सल्ट गरेर मात्रै गर्नुपर्छ। भिडियो यहाँसम्म हेरिदिनको लागि thank you. मैले योभन्दा अगाडि नै पहिला नै भिडियो बनाइसकेको छु। यो चाहिँ सानो भिडियो हो जुनमा चाहिँ बारम्बार एक्सरे किन गर्नुपर्छ हैन, त्यसको बारेमा इन्फर्मेसन दिनलाई र बारम्बार एक्सरे गर्दाखेरि बडीमा के हार्मफुल हुन्छ यो सब हामीले हेरिसकेछौँ यो भिडियोमा। योभन्दा अगाडि नै मैले दुईटा भिडियो बनाइसकेको छु एक्सरेको बारेमा, एक्सरे के हुन्छ, एक्सरे कसरी यो हामीलाई क्यान्सर हुन्छ कि हुन्न भनेर, अनि अर्को छ गर्भवतीमा किन एक्सरे गर्नु हुँदैन हैन, त्यो पनि हेरिदिनु होला। धन्यवाद।